ल
फिल्डमा यार।
मान्छे देख्दैन यो।
पुरा गाह्रो हिँड्नु पर्यो।
यो चाहिँ सिंहघाटी चङ्गु भन्दा माथिको हिमालहरू। अब हामी
जाने बाटो उता यता आइन होइन, यताबाट बाल्दै जाने। अब 50 रुपियाँ छ, 50 रुपियाँ हजुर।
बाल्दिनु बाल्दिनु।
हाल्नुहोस् हेर्नुहोस् सर।
ओम नमः शिवाय।
हल्की छोड्नु हुने सबै रोगहरू भएको।
हजुर, रोग भेद सबै
शिवाजी माता पार्वतीले रक्षा गरून्। पैसा दियो।
पूजा सामान चाहिने हो।
सरी। यो पारीको यो चुचो डाँडा चाहिँ सैलुङ हो साथीहरू। यो चुच्चो माथिको यो चुच्चो नाङ्गो नाङ्गो चुचो चुचो के घर जस्तो देख्ने डाँडा चाहिँ सैलुङ हो।
पाल्न दिने पाल्न दिँदैन भनेर है ल्याउनु। त्यहाँ जाने क्या, यसो फुलहरू गरेर जाउँ न।
गणेश पूजा गर्नु।
माथि।
गणेशजीको पूजा गरेर जानुपर्छ है।
माथि चाहिँ माथि गणेशलाई ओम गणेशाय नमः, ओम पार्वती नमः, ओम ओम हिरण्य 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 पतय अम्बिका पतय उमा पतय पशुपतय नमो नमः।
कसलाई चेन्ज गर्यो त?
ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ओम हिरण्य भाव हिरण्य वर्ण हिरण्य पतय अम्बिका पतय उमा पतय पशुपतय नमो नमः। ओम हिरण्य भाव हिरण्य वर्ण हिरण्य पतय अम्बिका पतय उमा पतय पशुपतय नमो नमः। यो चाहिँ शिव मन्त्र साथी हो। कर्पूर गौरम करुणा अवतारम संसार सारम भुजगेन्द्रहारम। ल शिव पार्वती मन्दिर आइपुग्यो। वसन्त हृदय भवं भवानी सहितं नमामि। ॐ कर्पूर गौरम करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयरविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयरविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयरविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। यो चाहिँ शिव मन्त्र साथी हो, मैले जपेको चाहिँ। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयरविन्दे भवं भवानी सहितं नमामि।
बाबा आउन पहिले।
भवं भवानी सहितं नमामि। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। यो चाहिँ भगवती पार्वतीको मन्त्र साथीहरू। अब लाइनमा बस्नुपर्ने होला। कालिङ्चोकैमाई ल दोलखाको सुनबती अजा र सुनबती अजीले पत्ता लगाएको महादेव पार्वती स्थल कालिङ्चोके माई साथीहरूले। यहाँ आउँदाखेरि जप्ने मन्त्र चाहिँ जप्ने मन्त्र सिक्ने साथीहरू। अब ल, ओम सरस्वती ईश्वरी भगवती माता क्रीम क्रीम क्रोम मन्देनाम देही पट स्वाहा। ओम सरस्वती ईश्वरी भगवती माता क्रीम क्रीम क्रोम मन्देनाम देही पट स्वाहा। तपाईँहरूले भगवती सीता माता भगवतीको लाई पूजा गर्ने मन्त्र सिक्नुभयो। अब शिवजीलाई पूजा गर्ने मन्त्र सिक्नु साथीहरू। अब ओम कर्पूर गौरम करुणा अवतारम संसार सारम भुजगेन्द्रहरम सदा वसन्तम हृदय रविन्दे भवम भवामी। ओम कर्पूर गौरम करुणा अवतारम संसार सारम भुजगेन्द्रहरम सदा वसन्तम हृदय रविन्दे भवम भवामी। ओम कर्पूर गौरम करुणा अवतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदय रविन्दे भवम भवानी सहितम नमामि। खोल्सै उता त्यो पर्दैन होला, कपडा गर्नुहोस्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मुक्षीयमामृतात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मुक्षीयमामृतात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मुक्षीयमामृतात्। यो पनि शिव मन्त्र हो साथीहरू। ल, अब जलकुण्ड प्रवेशद्वार। ल, जलकुण्ड प्रवेश भयो। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात्। खै लाइन सरेन। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टि। ए सरी, हस् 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 हस्। हिमाल झलल हिउँले मैचङ राम्रो जिउले, भन्थ्यो। ल हिमाल मजाले टल्किरहेछ। ल ल दोलखाको सुनवती अझ र सुनवती अजीले यहाँ सीता पार्वती भगवतीलाई यहाँ देखेको राति 3 बजे देखेर चाहिँ सुनवती अझ र सुनवती अजीले पत्ता लगाएको ठाउँ यही हो साथीहरू। दोलखाको सुनवती अझ र सुनवती अजीले यहाँ पहिला जमानामा राति 3 बजे यहाँ नुहाइरहेको देखेको भएर चाहिँ यहाँ शिव पार्वती रहेछ, शिव पार्वतीको वासस्थान रहेछ भनेर चाहिँ यहाँ त्यहाँदेखि पूजापाठ गरिआएको किंवदन्ती छ साथीहरू। ल हाम्रो कालिम्चोकको डाँडा उतापट्टि तल्लोपट्टि चाहिँ यस्तो छ साथीहरू। हामी चाहिँ अब पूजापाठ सिद्धिएर बाटो लागेको के अरे
आउन हामी बिस्तारै झर्नु गर्छौँ, बिस्तारै बस्नु गरेर
यहाँ खिच्ने।
भुटानी एक जोडा एक ठाउँको एक जोडा भए भइहाल्छ, कतिवटा पाइए नारीहरूलाई। तिनीहरू कहाँ भयो? लु यता झर्नु न दिदी, यता झरिसके।
ल
खिचेकै छैन,
हेर तल तल खिच्ने, यहीँ खिच्नुपर्छ त।
सबैको खिचेर बसेको।
काटेर खिचिदिनुहोस्।
कहाँ खिचेको छु त?
म त उता ढुङ्गाको जस्तो घर।
डाँडामा बसेर सबैको हेरविचार गर्नु पर्यो नि त भनेर।
अब तिनीहरूको सामान छ भने त पैसा छुट्टै, पैसा नै छुट्टै छ त नि यहाँको। त्यो त अनि
ठाडो खिच्ने।
धेरै हाइटमा छ नि त, धेरै हाइटमा चाहिँ गाह्रो हुन्छ, चक्कर लाग्छ।
एउटा मात्र भेटेपछि दुइटै भएको एउटा सेतो मात्रै बनिन्छ। कहाँ हो त?
जाँदैनौँ हामी घर।
आएको होइन, आउनलाई फोटो थियो।
यो सबै
त्यही सङ्गीता।
यो चाहिँ
खिचेको मेरो त भइसक्यो। मेरो भाइले एउटा खिचिसक्यो त, एउटा त।
ले भिडियो त भयो भएन, भिडियो भयो भएन।
हँ? भइरहेछ।